ल, आज रचु आन्टी र सानो बुवाको लाइफको एक्सपिरियन्स आजसम्म चाहिँ सानैदेखि अहिलेको अमेरिकासम्मको यात्रा कस्तो रह्यो भनिदिनुहोस्।
ल, तिमीले भन नि त पहिला।
अन्त भन्नु न।
म चाहिँ पहिलो कुरो त मेरो नाम चाहिँ कृष्ण पोखरेल। म जन्मेको स्थान चाहिँ अर्घाखाँची जिल्लाको पुरानो बलकोट केरुङ्गा 1मा म जन्मेँ 2034 साल मङ्सिरमा। अनि अब म बाल्यकालमा चाहिँ अब गाउँको स्कुलमा पढेँ। गाउँको स्कुल भन्नाले त्यहाँदेखि अलिकति टाढा पर्थ्यो, रानी पोखरा भन्ने, रनी पोखरा भन्ने स्कुलमा मैले प्राइमेरी पढेँ। 5सम्म त्यहाँ पढिसकेपछि बलकोटको मावि महेन्द्र माध्यमिक विद्यालय बलकोटमा पढेँ। र मलाई सुरुमा कखरा सिकाउने सर टिकाराम सर, शिवलाल सर जस्ता सरहरू, बुद्धिनाथ सर, उहाँहरूलाई म सम्झिन्छु अहिले पनि। र त्यहाँ हामी फौवाजी खेल्थ्यौँ, गुच्चा खेल्थ्यौँ, अनि साथीभाइसँग खेलेको म अहिले पनि सम्झिन्छु। र त्यो प्राइमेरी स्कुल सकिसकेपछि अब बलकोट आइयो। बलकोट आइसकेपछि बढी चाहिँ कपर्दी खेल्ने, अनि त्यहाँ हिम्मत सर, लक्ष्मण सर, रामप्रसाद सर, धेरै सरहरू हुनुहुन्थ्यो। तर म्याथ पढाउने हाम्रो थापा सर भन्ने हुन्थ्यो, असाध्यै बढी हामीलाई चाहिँ बढी मेहनत गर भनेर फोकस गर्नुहुन्थ्यो, उहाँले चाहिँ अलिक इन्करेज गर्नुहुन्थ्यो। र म स्कुलमा पढ्दा अब विद्यार्थीहरूमध्ये ट्यालेन्ट विद्यार्थीको रूपमा सरहरूले मलाई लिनुहुन्थ्यो र छिटो यसले राम्रो पढे हुन्थ्यो भनेर अलिक बढी मलाई सरहरूले अलि धेरै चाहिँ मलाई पढ्नको लागि चाहिँ इन्करेज पनि गर्नुहुन्थ्यो, अलिक हचकचाउनुहुन्थ्यो। र जब बलकोटमा हाई स्कुल सकिसकेपछि म चाहिँ खास गरी मेरो बुवा चन्द्रकान्त पोखरेल, आमा छबा पोखरेल र हजुरबुवा जीवलाल पोखरेल, बलकोट केरुङ्गा 1को पल्ला पाटा भन्छन् हाम्रो चाहिँ, त्यो अलिकति पाटामा अलिक परपट्टि मतलब वरिपरि हाम्रो जग्गा जमिन र त के अरे जग्गाहरू भएको, बिचमा घर भएको हुनाले चाहिँ नजिकै वल्लो पल्लो जोडियो गर्न भनेर पल्ला पाटा भन्ने चलन र पल्ला पाटा पल्ला पाटेका भन्छन् हामीलाई चाहिँ। अनि जब मैले अब मेरो घर परिवारमा दाजुभाइ दिदीबहिनी, एउटा भाइ र तिनटी दिदीबहिनी, म माथिको एकजना दिदी कमला पोखरेल, बहिनी चाहिँ मिना पोखरेल र सरस्वती पोखरेल, भाइ चाहिँ हरि पोखरेल। अनि म चाहिँ जब हाई स्कुल सकिसकेपछि मेरो बाबा चाहिँ इन्डिया टाटा कम्पनीमा काम गर्नुहुन्थ्यो। त्यति बेला हाम्रो फेरि घरमा 3 ठाउँमा बसाइ थियो, एउटा घरमा माथिपट्टि डाँडोमा, त्यहाँ भइहाल्यो मैले जहाँ भने, अनि पल्लाबाट, त्यसपछि बिचमा ठुला पोखरा भन्ने ठाउँमा एउटा पसल थियो। बाबाले पहिला पहिला पसल गर्नुहुन्थ्यो, त्यहाँ पसल गरेको पनि म सम्झिन्छु। अनि त्यसपछि पछि बेसीमा पनि बसेँ म, बेसी हसुरुवासित बेसी बसेँ, बेसी मथुरा बेसी ठुला रुखभन्दा पल्लोपट्टि बसेँ। त्यहाँ बसेर पनि म स्कुल पढ्न साँझबाट रनी पोखरासम्म जान्थेँ। र मैले त्यहाँ पढ्दाखेरि जे होस् कहिलेकाहीँ स्याटरडे सन्डे गोरु हेर्ने, साथीभाइसँग हिँड्ने, लारी बुगा खेल्ने, अनि त्यसपछि गएर गुच्चा खेल्ने, अनि त्यो यस्तो पैसाले पैसा हान्ने के भन्छन् त्यो खेल्ने पनि गरियो। र त्यो घर बेसी गर्दाखेरि ती भनौँ न त्यो आफू हिँडेको बाटो गाउँ ठाउँ असाध्यै रमाइलो लाग्थ्यो। र अब यिनीहरूको गाउँ पनि त्यति टाढा नै,
तपाईँ भेट्न आउनुहुन्थ्यो।
भेट्न त म आउँथिन्थेन, किन त्यति बेला बिहे चाहिँ गरिरहेको थिएन, थाहै थिएन, तर पनि टाढा थिएन। तर बलकोटको स्कुलको लाइफ चाहिँ रमाइलो हुन्थ्यो, रमाइलो थियो एकदम। सबैभन्दा रमाइलो क्षणै स्कुल पढ्दाखेरिको लाइफ हुँदो रहेछ। अब तिमीले केही कुरा भन, त्यसपछि म पछि कलेज लाइफको कुरा आउँछु।
मेरो त्यो धेरै त खोइ म सम्झिन सक्छु सक्दिनँ। मेरो घर चाहिँ अर्घाखाँची जिल्ला अडगुरी शिखरडाँडा भन्ने ठाउँमा पर्छ। मेरो नाम रचना सुवेदी, मेरो बुवाको नाम ताराप्रसाद सुवेदी, आमाको नाम दिलदेवी सुवेदी। अनि हाम्रो के अरे पाँच बहिनी दिदी बहिनी मध्ये म काइँलो बहिनी। अनि मेरो दाईहरू 3जना हुनुहुन्छ।
काइँली हो तिमी?
म काइँली।
काइँली।
अनि मेरो ठुलो दाईको नाम राजेन्द्र सुवेदी, माइलो दाईको नाम वीरेन्द्र सुवेदी।
मैले काइँली भन्नुहुन्छ
हुँदैन। अनि त्यसपछि तपाईँको त म जेठी भयो नि, कसरी काइँली? मेरो दिदी बहिनीमा पो म काइँली भने नि।
ए ए ल ल ठिक छ।
अनि मेरो कान्छा दाईको नाम प्रकाश सुवेदी, ठुलो दिदीको नाम मन्जु सुवेदी, अनि माइली दिदीको नाम अन्जु सुवेदी, साइली दिदीको नाम सन्जु सुवेदी, अनि म भएँ। अनि त्यसपछि बहिनीको नाम बेन्जु सुवेदी। अनि जस त्यत्रा भाइ बहिनी भए पनि बुवाले चाहिँ नाम चाहिँ राम्रै राखिदिनु भएको रहेछ त्यो जमानामा।
हो।
अनि मैले सानो सानोमा त मैले एउटा गाउँमा भर्खर एउटा स्कुल खोलिएको थियो, त्यो 3 क्लाससम्मको घरको नजिकै। त्यहाँ 2 दिन होइन त्यही गोड्डाडा भन्ने ठाउँमा, घरदेखि ठ्याक्कै तलतिर 5 मिनटको तलतिरपट्टि भर्खर नयाँ स्कुल।
त्यही भन्ज्याङ भन्नेमा
अनि म हाम्रो एजको बच्चाहरू पहिलोपटक त्यहाँ गएको। अनि त्यहाँ गइसकेपछि 2 दिन 3 दिन त गएँ। 3 दिनको दिन के भयो, सानै थिएँ होला 5 वर्षको। अब त्यो जमानामा, हाम्रो जमानामा बेन्च सेन्च केही पनि थिएन, चकटीमा बस्थेँ, भर्खर नयाँ बनाएको स्कुल। चकटीमा बस्दाखेरि एउटा सुरुवाल लाएर गएको, पिसाबले चापेछ, पिसाब लायो भन्न सकेन्छु मैले। अनि त्यही कट्टुमै पिसाब छोडिदिएछु, अनि सुरुवाल भिज्यो। अनि सबै बच्चाहरू त्यहाँको साथीहरूले मलाई कट्टुमा मुत्तै मुत्तै भनेर म त्यो स्कुलै छोडिदिएँ। त्यति सानो कुराले म त्यो स्कुल छोडिदिएर। अनि भन्ज्याङ भन्ने म दिदीहरू जानुहुन्थ्यो, दिदीहरूले 4मा कति 4मा कतिमा पढ्नुहुन्थ्यो। अनि म भन्ज्याङ गएँ, त्यो स्कुलै छोडेर भन्ज्याङ पुगेँ। त्यो त्यहाँको 5 मिनटको स्कुल छोडेर अनि 15 मिनट लाग्ने स्कुलमा गएँ। अनि त्यहाँ 5 कक्षासम्म पढेँ। अनि त्यसपछि त्यहाँ 5 कक्षासम्म पढिसकेपछि फेरि हाई स्कुल चाहिँ सतिनेटार डाँडोमा, त्यो हाम्रो घरबाट अहिले त
तिमीलाई 5 क्लासम्म पढाउने टिचरहरू को को थिए? अलिकति तिमीलाई बढी टेक केयर गर्ने टिचरहरू
पढाउने टिचर त एउटा अशोक पन्थी, एउटा केदार पोखरेल हाम्रै भान्जी दिदीको ऊ पढ्नुहुन्छ, अनि हरि सर भन्ने हुनुहुन्थ्यो, अनि एउटा चिन्तामणि सर भन्ने हुनुहुन्थ्यो। त्यो 3जना चाहिँ सम्झिन्छु।
के खेल्थ्यो तिमीहरू पहिला चाहिँ त्यो स्कुलमा 5 क्लासमा बढी खेल्ने के खेल्थ्यो
अनि खेल्दाखेरि त हामी डुम खेल्थ्यौँ, त्यसपछि फेरि त्यो चारी खेल्ने, अनि त्यसपछि नास्ताहरू त्यो हाम्रो पालामा त्यतिखेर घरबाट दिने चलन थिएन, त्यो नुन खुर्सानी अनि मकै सकै पोलेर लाने। एकपटक त्यो मकै र काँक्रोहरू लगेर त्यो ओढार मुनि लुकाएको, दिउँसो टिफिनको बेलामा लिन जाँदा त कुकुर बसिरहेको थियो ओढारमा, हाम्रो त जाँदा त कुकुरले खाइदिरहेको। अनि यति भेली किन्यो, भेली ल्याएर यसो हातमा राखेर चाट्न लागेको कसैले माग्दा कसैले दिन्थेनन्। अनि आफूलाई तँलाई भोलि किनेर तँलाई दिन्न भन्ने। अनि कापीका पन्नाहरू चाहिँ त्यो भेलीसित साट्ने, अनि 1 रुपियाँको यत्रो यत्रो बिस्कुट पाइन्थ्यो, त्यो बिस्कुटहरू किनेर खाने, त्यसरी गरिन्थ्यो त्यो उसमा पढ्दाखेरि।
तिमीले? त्यो स्कुलमा बुकमा चाहिँ नि गाता राख्दाखेरि त्यो देउराली चुरोट पाइन्थ्यो, चुरोटका तिमी गाता लिएर आएर बुकहरू
त्यतिखेर चाहिँ 5 कक्षासम्म त मलाई त्यति धेरै उ छैन, अलिअलि हालेँ। 6 कक्षापछि चाहिँ 5 कक्षासम्म पनि राख्थेँ मैले त्यो देउरालीको अनि खुकुरीको तिनी बक्स प्याकेट हुन्थ्यो, तिनी प्याकेट ल्याएर गाता हालेर किताब चट्ट अरूले भन्दा नयाँ बनाएर लिएर हिँड्ने। अनि क्लासमा नि जे होस् म अलि टाठी बोल्ने, यताउता खेलकुदमा पनि भाग लिने, सरहरूले माया गर्थे। अनि चिया सिया पकाउनु पऱ्यो भने सरहरूले पिउन नआएको बेलामा हामीलाई एकदम टाढा नानी अनि दुईजना मेरो म र मेरो साथी एकजना मनिषा भन्ने थियो, एउटा सरू भन्ने थियो, अनि तिनीहरूलाई बोलाएर अराउने ओर्ने गर्थ्यो। त्यो गर्दा चाहिँ एकदम खुसी लाग्ने त्यतिखेर टिचरले हामीलाई बोलाउँदा चाहिँ। अनि माविमा गएपछि मावि हाम्रो घरबाट अहिले गयो भने त 3 घन्टै लाग्छ होला त्यो उकालो चढ्नु, त्यही पनि सक्छु सक्दिनँ थाहा छैन। त्यतिखेर चाहिँ म अरू 8 बजे हिँड्थेँ भने म कति बजे 10 बजेको स्कुल खोल्नेमा 9:30 बजे 9:20 घरबाट हिँडेर 10 बजेको प्रार्थना भेटाउन स्कुल पुगिन्थ्यो। त्यो पनि झोला हुन्थेन, हातमा किताब छोपेर अनि उकालो त्यसरी पुगिन्थ्यो, हिँड्न सकिन्थ्यो। स्कुलमा खेल्ने त्यतिखेर त्यहाँ खेल्ने भने अनि चुङ्गी खेल्ने, रसी खेल्ने, अनि स्कुलमा टिचरहरूले खेलाउने चाहिँ बल खेलाउँथे, हाई जम्प भन्ने त्यो माग्ने हाई जम्प त्यो खेलाउनुहुन्थ्यो।
हाई जम्प,
अनि हाम्रो माविको टिचरहरू चाहिँ त्यतिखेर मैले माविमा पढ्दा चाहिँ एउटा कृष्णचन्द्र पन्थी भन्ने हुनुहुन्थ्यो 6मा पढ्दाखेरि, त्यसपछि चाहिँ रामरी पन्थी हुनुभयो हेडमास्टर।
प्याराजम्प भन्ने खेलाउँथ्यो।
अनि अरू म्याथ पढाउने टिचर चाहिँ मातृका सर भन्ने हुनुहुन्थ्यो, साइन्स पढाउने सर तुलसी सर, सोसल पढाउने हाम्रो यो प्रकाश सर अहिले मसँग अमेरिकामै हुनुहुन्छ प्रकाश केसी, उहाँ हुनुहुन्थ्यो। इङ्ग्लिस पढाउने रामचन्द्र सर पनि एकदम माया गर्ने सर हुनुहुन्थ्यो, उहाँ त एक्सपायर हुनुभयो। अनि त्यसपछि त्यहाँ 10 कक्षासम्म पढियो। त्यतिखेर त्यहाँ स्कुलमा जे होस् मेरा मिल्ने साथीहरू भनेको सुनिता थियो, अनि शोभा भयो, अनि मनिषा भन्ने थियो, सरू भन्ने, सावित्री, अनि हामी जस्तो मिल्थ्यौँ हामीहरू। त्यही मध्ये एकजना साथी त यहीँ छ, शोभा त अमेरिकामै छ, सुनिता लन्डनमा छ, अरूहरू त कता कता नेपालतिरै छन्, खासै त्यति धेरै सम्पर्क हुँदैन। अनि म चाहिँ हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि पहिला सानोमा सबैजना थियौँ। अनि मैले 5 कक्षा पढ्दा कि 3मा पढ्दा बुवा तराईतिर सर्नुभयो, तराईतिर जग्गा सग्गा किनेर घर सर बनाउनलाई बुवा तराईतिर जानुभयो। दाईहरू इन्डिया धेरै मभन्दा धेरै सिनियर हुनुहुन्छ, इन्डियातिर त बाहिर बाहिर हुनुहुन्थ्यो। अनि त्यसपछि बुवाले घर बनाउने क्रममा अनि दाईहरूको ठुलो दाईको बिहा भएको थियो, माइलो दाईको बिहा भएको थियो। अनि दिदीहरूले कति 9-10मा पढ्नुहुन्थ्यो। अनि बुवा तराई गइसकेपछि 5मा पढ्दा चाहिँ आमा पनि तराई जानुभयो बुवासित सँगै बस्नलाई। अनि मैले 5मा पढ्नु जाने दिदीहरू पनि 10मा पढ्ने सँगै थिए।
कसले हेर्थ्यो तिमीलाई घरमा चाहिँ?
त्यहाँ त दिदीहरू सबैजना थिए। पहिला सन्जु दिदी, ठुलो दिदीको त बिहा भएको थियो, सन्जु दिदी र अन्जु दिदी, म, अनि त्यसपछि माइली भाउजू, अनि एउटा काम गर्ने मान्छे थियो। अनि त्यसपछि मैले 6 पढेर भ्याउने बेलामा दिदीहरू पनि, म 5मा पढ्दाखेरि आमा जानुभयो तराईतिर मुभ हुनुभयो। अनि त्यसपछि मैले 6मा पढ्नु जाने दिदी सन्जु दिदी, अन्जु दिदी हुनुहुन्थ्यो अनि भाउजू। अनि 7मा जाने बेला तिनीहरू एसएलसी पास गरेर दिदीहरू जानुभयो तराईतिरै, काठमाडौँतिर उतातिर पढ्न जानुभयो। त्यसपछि मलाई चाहिँ बुवा आमाले माइली भाउजूसँग सँगै साथी भनेर छोडिदिनु भयो। बहिनी थिए, बहिनीलाई चाहिँ पहिल्यै आमाले लिएर जानुभयो सानी भनेर, तराई लगेर बोर्डिङ पढाउनु भयो। त्यो बेलामा मलाई पनि पढाएको भए त अहिले मलाई यो अमेरिका आएर अलिक सजिलो हुन्थ्यो होला। लानु भएन, साथी भनेर छोड्नु भयो बिचरा। अनि त्यसपछि म माइली भाउजूसँगै बसेँ। त्यस माइली भाउजूले राम्रो गर्नुभयो। अनि त्यसपछि त्यहाँ एसएलसीसम्म मैले त्यही सत्यनेटामै पढेँ। अनि त्यसपछि कलेज पढ्न चाहिँ काठमाडौँ आएँ म। काठमाडौँ आइसकेपछि पद्मकन्यामा पढेँ।
पर्ख्यो त्यो तिमी कलेज आउनुभन्दा अगाडि पहिला मैले पनि गाउँतिरको सकाउँ। मेरो चाहिँ गाउँमा मिल्ने साथीहरू, मेरो मधु भन्ने नजिकैको घर, मेरो घरदेखि नजिकै थियो। हामी चाहिँ सुरु सुरुमा बल खेल्दाखेरि बलमा टालाहरू मस्तै चाहिँ नि गुटमुटु पारेर वरिपरि चाहिँ एउटा टालाले ऱ्याप गरेर खेल्ने पनि गरियो। भकुन्डो जस्तो बनाएर भकुन्डो भकुन्डो भन्थ्यो, बल खेलिन्थ्यो। अनि तपाईँको त्यो तिम्रो चाहिँ त्यो गाँडा जस्तो, गाडा गाडा भन्थ्यौँ हामीले। त्यो गाँडा भन्ने तिम्रो चाहिँ तलपट्टि पाङ्रा राख्ने, बाँसका हालेर चाहिँ बनाएर चाहिँ दौडाउने पनि गरियो। अनि सुपला, बाँसका सुपला चाहिँ तान्ने,
त्यो बाँसका तिनी
तानेर
एक्सक्युज मी,
तानेर त्यो पनि गरियो।
त्यो हामी त ओह्रालामा त्यो बाँसका तिनी काट्ने अनि खुट्टाले त्यहाँ टेक्ने, त्यहाँ पानी पाउने माथिबाट, अनि सुइँ तल जाने।
त्यो गरियो। अनि एउटा पाइप जस्तो बनाएर पाइपमा पछाडि रिङ जस्तो राखेर रिङले गर्ने घुर्र गरियो।
अनि गुर्र त्यो के अरे लियोस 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 के अरे बाँसको लेमसको डन्डी बनाएर घुमाएर गाडी जस्तो।
लिबास के लिबास भन्ने त्यो पनि गर्यो। अनि अर्को एउटा चाहिँ यस्तो गरेर अलिकति तलपट्टि एउटा चक्का राख्ने, बलियो चक्का, अनि यस्तो काठो गराएर चाहिँ त्यहाँ बिचमा पानी सानी सामानहरू राखेर बसेर हिँड्न पनि मिल्ने भन्थ्यो। त्यो के भन्थ्यो कि त्यसलाई बिर्सियो। त्यो पनि बनाइयो हाम्रो पुरानीको मधु ठनालीका चाहिँ नि केशवहरू मेरा ती साथी गाउँमा। अनि पछि चाहिँ हाई स्कुल पढ्दाखेरि विष्णु खनाल भन्ने राइटरको विषय थियो, विषय म, अनि तलपट्टि पाँडेको विष्णु भन्ने थियो, अर्को विष्णु पाण्डे।
अब अहिले आएर त विषय बिस्ने नभनौँ न, अब राम्रोसँग विष्णु विश्व।
होइन, विषय विषय अब विषयभन्दा बढी साथीभाइ बढी क्लोज भइन्छ कि उसँग, विषय विषय विष्णु भन्ने हामी सँगै पनि बस्यो, सँगै हिँड्यो। धेरै मिल्ने मध्येका साथीहरू मधु भयो गाउँमा पढ्दाखेरि, पछि टाइमै भयो अलि हाई स्कुलमा पढ्दाखेरि त अब धेरैजना साथीहरू हुन्थ्यो।
तपाईँको टामे त मैले पनि चिन्छु, नरपानीमा फटाकी
तिमीहरूकै गाउँमा पछि गएर त्यहीँ फोटोसोटो स्टुडियो गरेँ उहीँ नरपानीमा गएर। अनि त्यति बेला सबैभन्दा चाहिँ त्यो बच्चाको टाइममा खेलेका जस्तै भलिबल खेलियो, कबड्डी खेलियो, लारी बिहा खेलियो, गोरु चराइयो, साथीहरूसँग हिँड्यो।
त्यो बाख्राका तिनी बक्री बर्किमला खेल्दैन, त्यो बर्किमला ल्याएर बिचमा बर्किमला के गर्ने हामी खेल्थ्यौँ, त्यो गोलो बनाएर।
त्यस्तो चाहिँ अलि बढी खेल्दैन। दसैँमा खेलिन्थ्यो त्यो के अरे कौडा खेल्ने उखेल्ने गऱ्यो, तास त्यो खेल्ने गऱ्यो, अरू चाहिँ खेल्दैन। अनि अब त्यो स्कुलमा पढ्दाखेरि चाहिँ
कतिको गाउँमा लभसप गर्नु भएन,
लभ सब गरेन। लभ भन्ने कुरो त्यतिखेर त हामीलाई थाहै हुन्न थियो। त्यतिखेर त्यो अहिले जस्तोको उमेरको हिसाबले होला त्यो
के को नआउनु, यथार्थ बोल्नु न। अब अहिले आएर किन लुकाउनु पर्यो त, सबै कुरा खुला खुला भन्ने भइगयो नि।
छैन होइन, लभ सब भन्ने त त्यति हुन्थेन, हामीलाई थाहै हुन्थेन कि लभ भन्ने।
त्यस माया गर्ने भन्ने त भयो नि।
लभ र माया भन्ने एउटै हो, त्यस्तो हुन्थेन। अनि कसैलाई होइन त्यो कसैलाई होइन
राति राति मकैबारीमा कतिको भेट्न गइयो, त्यो त भन्नु पऱ्यो यथार्थ कुरा त। अनि यथार्थ भन्छु भने आधी लुकाएर त ट्रुथ कि डेयर के न त।
होइन कसैलाई माया गरे पनि, माया गर्छु भन्ने भए पनि त्यो बोल्न नसक्ने, टाढा टाढा हेर्ने हुन्थ्यो कि, त्यही हो त्यो हाम्रो माया, लभ भन्ने त्यही हो।
हो त्यो त कहिले कहिले राति यहाँ भेट्न जाने भन्नु
अनि त्यसले गर्दाखेरि अब अनि त्यसपछि म हाई स्कुल सकेपछि अनि पाल्पा पढ्न आएँ।
अर्थ त
पाल्पा आइएससी पढ्न भनेर पाल्पा आएँ।
केटियापछि कतिको लाग्नुहुन्थ्यो कलेज पढ्दा?
लाइन कलेज पढ्दा लाइन। अनि आइएससी पढ्न आएँ, त्यहाँ पढेँ। आइएससी पढ्दा पढ्दै आइएससी पढ्नलाई अलिक गाह्रो भयो। आइएससी एजी पढ्न भनेर गएँ, त्यो पनि अलिकति सकिएन। त्यति बेला त्यस्तै खालको इन्भाइरोमेन्ट भयो, अलिक बढी चाहिँ नि पढ्नुतिर फोकस आफूले गार्जियनले अलिक बढी प्रेसर गरेको भए त्यो हुन्थ्यो होला। त्यतिखेर चाहिँ अब अलिक सजिलो सजिलो खोजियो।
अब सबैलाई जितेर आफै ठुलो बनाएर हिँड्न होला नि कहाँबाट।
त्यसपछि आइए अनि इन्टरमिडिएट जब पाल्पाबाट पास गरिसकेपछि पाल्पा पढ्दा नि अलिकति पोलिटिक्सतिर इन्भल्भ भयो, फेरि सामाजिक सेवा अनि विद्यालय सङ्गठनतिर पनि काम गऱ्यो। त्यहाँ पनि धेरै साथीहरूसँग जे होस् मतलब त्यहाँ पाल्पा बस्दाखेरि अब यो यहीँको मान्छे हो भन्ने टाइपले साथीहरूले उ गर्थे र धेरै चाहिँ त्यहाँ अलिक क्लोज भइयो। र पाल्पा पढिसकेपछि अनि तपाईँको पछि पाल्पा पढ्दाखेरिको मेरो साथी पारस सापकोटा भन्ने अहिले एकदम मिल्ने, अहिले चाहिँ लन्डनमा छ, बेल्जियम थियो लन्डन आएर छ, त्यो पनि मेरो एकदम मिल्ने साथी हो। त्यस्ता धेरै साथीहरू थिए, अब मैले ठ्याक्कै नाम त सबैको सम्झिन्न। अनि पछि चाहिँ म पत्रकारिता पनि गरेँ, पत्रकारिता पाल्पा टाइम्समा काम गरेँ झपेन्द्र गैरीहरूसँग, पत्रकार पाल्पाको पत्रकार झपेन्द्र गैरी हुनुहुन्थ्यो, सिनियर जर्नलिस्ट हो उहाँ। अनि डाक्टर राम गेवालीले खोज खबर भन्ने निकाल्नुहुन्थ्यो त्यति बेला, पदम अर्याल अनि लगायत उहाँहरूसँग बसेर त्यो काम पनि गरेँ।
आफ्नो कुरा
पत्रकारिताले मलाई के कुरा सिकायो भने केही कुरा लर्न गर्नको लागि सिकायो कि आफूले बुझ्नुपर्छ, जान्नुपर्छ, सिक्नुपर्छ, तब बल्ल मान्छेले एक्सप्रेस गर्न सक्छ भन्ने कुरा सिकायो मलाई पत्रकारिताले चाहिँ।
बोल्न सिकायो
र पत्रकारिता मैले अध्ययनै नगरिकन त मैले त्यो कुरा भन्न सकिनँ नि त अर्कोलाई, त्यो कुरा चाहिँ मैले लर्न गरेको पत्रकारिताबाट। त्यो इम्प्रेसन चाहिँ उहाँहरूलाई मैले गुरुको रूपमा मान्छु, झपेन्द्र गैरी, डाक्टर राम गेवाली, पदम अर्याल, उहाँहरूलाई मैले जहिले पनि सम्झिन्छु, चोलाकान्त अर्याल। अनि उहाँहरूलाई त्यसपछि जब पाल्पा सकिसकेपछि म काठमाडौँतिर अर्घाखाँची पनि बसेँ केही 2 8-10 महिना 6 1 वर्ष 1.5 वर्ष अर्घाखाँचीमा पनि जाने आउने गरेँ। त्यो बिचमा अर्घाखाँची बस्दाखेरि प्रत्येक जिल्ला अर्घाखाँचीका 42वटै गाविसमा गएर घुमेँ, हेरेँ त्यहाँको सबै कुरा। त्यही बिचमा तिम्रो पनि नरपानीमा त्यो टामलालसँग तिमीहरूका गाउँमा पनि गएँ म, त्यहाँ माथि त्यो झणे उता झन्द्रेकतिर कतापट्टि गइयो, त्यसले फोटो खिच्न जान्थ्यो टामलाल जाँदाखेरि सँगै गइयो।
झन्डैतिर
त्यहाँ चाहिँ एक दिन म बसेको पनि छु त्यहाँ एउटा कृषि विकास ब्याङ्कको म्यानेजरसँग। त्यसपछि सन्धिखरतिर भयो, सबैतिर घुम्यो, अर्घाखाँचीको सबै गाविसमा घुम्यो। पछि अब जब इन्टरमिडिएट पास गरेपछि म काठमाडौँतिर आएँ। काठमाडौँ आइसकेपछि म पर्यटन मन्त्रालयमा भिजिट नेपाल 98 भन्ने प्रोग्राममा काम गरेँ। त्यसपछि म खास आरएनएसीमा जागिर गरेर, म त आरएनएसीमा जोइन गरेर पर्यटन मन्त्रालयमा आएँ। र पर्यटन मन्त्रालयमा त्यो केही समय अब त्यो मन्त्रीको भनौँ स्वकीय सचिवालयमै बसेर पनि काम गरेँ, सेक्रेटेरिएटमा भिजिट नेपाल 98को। र त्यो बिचमा पनि मैले अलिकति बुझ्ने अवसर पाएँ, घुम्ने अवसर पाएँ, देख्ने अवसर पाएँ। त्यसले पनि मलाई अलिकति मलाई अगाडि बढाउनलाई चाहिँ सहयोग पुऱ्यायो। त्यसले चाहिँ मैले अलिकति बुझेँ, त्यसरी पढ्नुपर्छ, बुझ्नुपर्छ र अलिकति मतलब नेपाल हामी कसरी अगाडि बढ्ने भन्ने कुराको विषयमा मलाई त्यसले चाहिँ ठुलो सपोर्ट र टेवा दिएको। त्यो बिचमा सम्पर्क पनि बन्यो, एउटा नेटवर्क बन्यो, सबैलाई चिन्ने जान्ने अवसर पनि पाएँ। त्यसपछि मैले ब्याचलरको त्रिचन्द्र क्याम्पसमा भर्ना गरेँ। अनि ब्याचलर पढ्दै म त्यही बिचमा पनि त्यो मन्त्रालयमै थिएँ, त्यो बिचमा त्यति बेला काम गर्दै थिएँ र पढ्दै गरेँ। त्यो बिचमा पछि गएर मैले बिजनेस पनि खोलेँ, ब्राइटन इन्टरनेसनल एकाडेमी भन्ने किने चलेको, त्यो चलाएँ। त्यो चलाउँदाखेरि एकदम राम्रो खालको तपाईँको बिजनेस रेभेन्यू जेनेरेट गर्थ्यो र यतापट्टि जबतिर भयो अनि पोलिटिक्सतिर पनि अलि सँगसँगै लिएर गएको थिएँ। अनि त्यसपछि त्यही बिचमै अनि तपाईँको अब भनौँ न अमेरिकातिर विदेशतिर पढ्न जाने, ब्याचलर सक्यो त्यसपछि मास्टर जोइन मात्रै गरेको थिएँ। ल विदेशतिर काहीँ न काहीँ जानु पऱ्यो, यो नेपालभन्दा विदेशतिर जाने सबै त्यो विम हुन्थ्यो, आफू पनि त्यो बुझ्या भएर। अनि त्यसपछि म धेरैतिर ट्राई गर्थेँ, आइल्सहरू टोफलहरू दिएर, अनि कहिले के हुने कहिले के हुने भएको थिएन। अनि बिचमा चाहिँ अमेरिकातिरको एउटा भिसा प्रोग्राम थियो, प्रोग्राममा एउटा जिआइएस पढ्ने भनेर म चाहिँ एउटा तपाईँको प्रोग्राम आएको थियो, त्यति बेला मैले भिसा एप्लाई गरेको, भिसा पाएँ। अनि त्यसपछि अमेरिका आएँ। तिमीले अब हाई स्कुलको कुरा गर, त्यसपछि ल भन, अनि त्यसपछि
दिदी तपाईँ सिद्धाउनु न। मेरो त धेरै लामो छैन है, थोरै एकदम सर्टकट।
छिटो छिटो भने
हाई स्कुल त सिधा आएँ, हाई सिधाएपछि काठमाडौँ आएँ। काठमाडौँ आएपछि दिदी भिनाजुसँग बसेँ समय।
तराईतिर बसेनौ?
तर त त्यो बिदामा आउनु जाने मात्रै गर्थेँ, खासै बसिनँ। बिदा हुँदाखेरि कहिले पाहाडबाट बिदा हुँदाखेरि जाडो बिदामा अनि समर बिदामा त्यस्तोमा मात्रै आउने, एक महिना बस्ने जाने बुवा आमाहरूसँग गर्थेँ। त्यस्तो आएर धेरै बसिनँ खासै। अनि काठमाडौँ आइसकेपछि
तराईतिर त एकदम गर्मी, सर्प सर्प हुन्थ्यो कि सर्प सर्प टोकेनन्?
सर्पको त्यो त कहानी त अलि पछि टोक्यो, टोक्नु त, तर नबसे पनि सर्पले टोक्यो।
ए
पछि काठमाडौँ पढ्दै कलेज पढ्दा पढ्दै मैले पद्मकन्या पढ्थेँ, कमर्स पढेँ अब मैले। पढ्ने रहर त नर्सिङ थियो, नर्सिङ पढ्ने भनेर काठमाडौँ आएको। काठमाडौँ आइसकेपछि सबैजनाले होइन होइन नर्सभन्दा कमर्स ठिक छ, ब्याङ्कमा जागिर खान पाइन्छ यताउता भन्नु थाले। अनि त्यसपछि ल ठिक छ भनेर त्यतिखेर दाइ लन्डनमा हुनुहुन्थ्यो, कान्छो दाइ, जे पढ्न मन लाग्छ पढ भनेर राम्रो उ गर्नुभएको थियो। अनि आमाले पनि नर्स पढ्ने भनेर पठाउनु भएको थियो। म नर्स पढ्ने भनेर प्रिपेयर भएर गएको हो काठमाडौँ जान चाहिँ। तर त्यहाँ सबै दिदीहरू, तिनजना दिदीहरू त्यतै हुनुहुन्थ्यो। अनि होइन नर्स, अनि मेरो भिनाजुले एउटा भिनाजु राष्ट्र ब्याङ्कमा काम गर्ने, होइन नर्सभन्दा कमर्स पढ, कमर्स पढेपछि मैले जागिर लाउन पनि सजिलो हुन्छ, ब्याङ्कमा जागिर खान राम्रो हुन्छ नर्सको काम भन्दा भन्ने कुरा भयो। अनि ठिकै हो जस्तो पनि लाग्यो। अनि कमर्स पढेँ। अनि कमर्स पढिसकेपछि त्यो बिदामा तराई आउने जाने गर्दा चाहिँ एकचोटि तराई आएर कति एक हप्ता डेढ हप्ता कति भएको थियो, पछाडि त्यो घरको पछाडिपट्टि त्यो जग्गामा तरकारीहरू लाउने आमाले लगाएको बेलामा काँक्रा बोडीहरू त्यो टिप्न गएको थियौँ आमा र म। अनि टिप्न गएको बेलामा केही थाहै भएन, अब टन्न झालहरू झेक्राहरू थिए, केले घोच्यो केले त्यति थाहै भएन। घर आएर अनि पेट दुखे जस्तो भयो, के भयो पेट दुख्यो भनेर एकछिन सुत्नु पऱ्यो भनेर यसो सुत्नु गएको, तल त ठ्याक्क कम्मरमा कपडा फेर्दाखेरि चिसो कपडा अलिअलि भिजेको थियो, फेरेर सुत्छु भनेर त यहाँ कम्मरमा सर्पले टोकेछ। सर्पले टोक्यो भन्ने पनि थाहा भएन, डाम थियो, थोरै ब्लड थियो। अनि आमालाई गएर देखाइसकेपछि आमा यहाँ त के भएछ हेर्नु त भन्दा ला सर्पले टोक्यो खोइ भनेर खुर्सानी त्यो पिसेर खुर्सानी लगाइदिनु भयो, पिरो भएन। अनि खुर्सानी टोक्न दिनुभयो, त्यो पनि पिरो भएन। अनि डक्टर कहाँ जाऊँ भन्दाखेरि अब सर्पले नै टोक्या भए त थाहा हुन्थ्यो होला नि त भन्ने भयो मलाई चाहिँ। मैले मानिनँ पहिला। अनि नमानिसकेपछि अनि त्यसपछि तल गएर हामी बसेका थियौँ, हाम्रो बन्धु पोखरेल भन्ने उहाँ यहीँ हुनुहुन्छ, हाम्रो छिमेकी हो एकदम ठ्याक्कै हाम्रो घरभन्दा ठ्याक्कै अपोजिट साइडमा उहाँले क्लिनिक थियो उहाँको। उहाँ कता बाहिर जानुभएको थियो, ठ्याक्क आउनुभयो। अनि आइसकेपछि अनि त्यहाँ जाऊँ न त, त्यहाँ गएर सोधेपछि थाहा हुन्छ भन्नुभयो। अनि त्यहाँ गएर सोद्धाखेरि चाहिँ उहाँले चाहिँ यो सर्पले टोकेको भनेर उहाँले बाइकमा हालेर अनि त्यो सर्पको ट्रिटमेन्ट चाहिँ ब्यारेकमा मात्रै गर्थ्यो। अनि त्यहाँ लिएर जानुभयो। अनि त्यहाँ लिएर जाँदाखेरि त सर्पले टोकेको नै रहेछ, मेरो टाउको नै त्यो उँगो नै नलाने जस्तो भइसक्यो। अनि त्यहाँ राति तपाईँको 4-5 बजीसम्म ट्रिटमेन्ट गरेर अनि ठिक भयो। सर्पको टोकेको त टोक्यो, सर्पले टोक्न त। अनि त्यसपछि कलेज पढेर सेकेन्ड इयर पढ्दा पढ्दै भिनाजुले चाहिँ अनि डिबी भर्न, म पहिला अमेरिका काठमाडौँ आउँदाखेरि चाहिँ सबैले डिबी भर्ने डिबी भर्ने भनेर भन्दा के हो यो डिबी भने भन्दाखेरि ए त अझै बच्चा छस् तँलाई थाहा छैन भनेर भन्थे मलाई।
डेन्जर हुन्थ्यो तराईतिर, बढी हुन्थ्यो नि त सर्पहरू।
अनि फर्स्ट इयर पढेर सिद्धाइसकेपछि सेकेन्ड इयर पढ्ने बेला चाहिँ मेरो भिनाजुले, लुमकान्त भिनाजुले होइन डिबी भर्न जानु पऱ्यो भनेर बुवा आमा नै आउनुभएको थियो। बागबजारमा त्यो फर्म सेकेन्ड इयरको लागि इक्जामको फर्म पनि भर्न गएको थियौँ। अनि त्यही बेलामा ल अगाडि ठ्याक्क डिबी खुल्या रहेछ, ल भरौँ भरौँ भन्दा भिनाजुले नि भर्नुभयो, दिदीले नि भर्नुभयो, अनि ल तिमीले पनि भर भन्नुभयो। अनि मैले नि त्यही बेलामा भरेँ, उहाँले नै भनेर भरे हो मैले डिबी। खासै मलाई त्यो अमेरिका जाने भनेर थाहा पाएर बुझेर भरे चाहिँ होइन, उहाँले भर भन्नुभयो, ल भनेर भरे, डिबी भऱ्यो। अनि भरिसकेपछि अनि त्यसको केही समयपछि भिनाजुले नै ल तिमीलाई डिबी पऱ्यो भनेर फेरि लेटर लिएर आउनुभयो घर। मलाई त डिबी भरेको भने त्यही सँगै थाहा छ, परेको नाम निस्किया पनि थाहा छैन, उ गरे पनि थाहा छैन, सबै भिनाजुले ल डिबी पऱ्यो भन्दै लिएर आउनुभयो। अनि डिबी परेपछि अनि मैले अनि त्यो सेकेन्ड इयर भरेर पठाएँ। अनि सेकेन्ड इयर पास गरेर अब बिबिएस चाहिँ शङ्करदेवमा पढ्ने, त्यो कलेज चेन्ज गर्न मन लाग्यो। अब कन्यामा के अरे केटीले पढ्ने मात्रै क्याम्पसमा कति पढ्ने त, अब केटाले पढ्नेमा पनि जानु पऱ्यो जस्तो लागेको थियो बुझ्दाखेरि।
के
अनि त्यसपछि ठ्याक्क त्यहाँ गएर इन्टर्नसिप दिएर बिबिएस जोइन मात्रै के भएको थिएँ, यताबाट फेरि सेकेन्ड इयर गएर इन्टरभ्यूको डेट आयो। अनि इन्टरभ्यू त्यतातिर लगाइयो, इन्टरभ्यू दियो, यताउता सबै गरेर कागज सागज बनाएर धेरै नै मिहिनेत गरेँ। त्यतिखेर मैले पेपरहरू बनाउनु माओवादीको सङ्कटकाल थियो 62 सालमा। अनि गाउँमा जाने आउने सचिव भेटाउनलाई नै कति दुःख, सचिवको घर त्यो जगत भन्ने ठाउँमा त्यो त्यहाँ घर पनि पुगेको छु म एक्लै त्यो जङ्गलमा हिँडेर। अनि भिसा लगाइसक्यो, भिसा लगाइसकेपछि अनि हाम्रो त्यो प्रकाश सर भन्ने पनि हाम्रो गाउँकै दाइ हुनुहुन्थ्यो, अनि टिचर पनि हो, उहाँलाई पनि मसँग सँगै परेको थिएँ। उहाँ चाहिँ मेरोभन्दा अलिक अगाडिको केस नम्बर भएको भएर 3 महिना अगाडि आउनुभएको थियो। उहाँको मिसेसलाई चाहिँ भिसा दिएको थिएन। अनि त्यतिखेर मैले चिनेको मान्छे भनेको अमेरिकामा कोही पनि थिएन। सेकेन्ड लेटर मगाउने बेलामा, welcome letter मगाउने बेलामा एकजना भिनाजुको सानीमाको छोराले कोसँग मगाइदिएर त्यत्तिकै त्यो गरेर भिसा पाएर बसिराखेला कहाँ जाने कहाँ जाने भन्ने भइरहेको थियो। अनि उहाँको पनि ठ्याक्क उहाँको मिसेसको भिसा लाग्यो। अनि लगाएपछि उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो। कन्ट्याक्ट गरेपछि ल मेरो पनि भिसा लाग्यो, सँगै जाऊँ भन्ने कुरा भयो। भिसा लगाएकै दिन घरमा आउँदा मलाई जन्डिस भएको थाहा भयो। जन्डिस भएर अनि गोर्सेँ गएर घर बसेर अनि अलिकति रेस्ट गरेर गाडी सिक्दै थिएँ, भर्खर दाइले गाडी सिकाउँदै हुनुहुन्थ्यो। अनि उहाँले जाने भनेर भन्नुभयो। अनि जाने भन्दा भन्दै अनि अमेरिका अहिले होइन जाने, तुरन्त जाने, अलिक समय केही समय पछि जाने भन्ने कुरा भएको थियो। पहिला चाहिँ अलिकति इङ्ग्लिस सिकेर यसो बोल्न जानिन्छ कि भनेर सिकेर आउने भन्दा भन्दै उहाँले चाँडै जाने भन्नु थाल्नुभयो। अनि आएर हिँड्ने दिन बिहान त म फेन्ट भएर 2 घन्टा त बेहोस भएको थिएँ। अनि त्यो जन्डिसले पनि विक बन्यो, यताउता दौडधुप।
अनि राति 12 बजेको फ्लाइट थियो। अनि फ्लाइट बसिसकेपछि त्यसरी अनि अमेरिका उहाँसँग सँगै आइयो। यहाँ आइसकेपछि त्यतिखेर हिँड्दाखेरि त अमेरिका जान लागेको भन्ने त थाहा थियो, किन जान लागेको, के का लागि जान लागेको, कति समयलाई जान लागेको भन्ने केही पनि थाहै भएन कि बच्चा जस्तो केही उनै भएन। अनि जब बिचमा ट्रान्जिटमा यता आउनु लागेपछि बल्ल विदेश हिँडेको अनुभव भयो। अनि यहाँ आइसकेपछि एयरपोर्टमा उहाँको हाम्रो त्यो प्रकाश दाइ उहाँ लिन जानुभएको थियो, उहाँ र उहाँको साथी। अनि अमेरिका त के नै कस्तो होला भन्दै आउँदा त उहाँहरू ल्याउनु भयो। घर ल्याउँदा त भत्किया जस्ता घर, एउटै कोठामा बसेका 4-5 जना, एउटा बेडरुममा एकजना दिदी बस्नुहुँदो रहेछ, बाहिर 4-5 जना लिभिङमै सुत्दा रहेछन्। अनि झोला तान्दाखेरि त्यो सिँढीमै मेरो त्यो उहिल्यै भाँच्यो। अनि अमेरिकाको हालत हट, यो त यो नेपालमा हाम्रो बसेभन्दा पनि दयनीय स्थिति पो रहेछ भन्ने फिल भयो, असाध्यै नराम्रो लाग्यो। अनि त्यसपछि ल काम गर्नुपर्छ भन्दै, अनि काम गर्नुपर्छ भन्दा सब बाटा अब घुम्न जाने भनेर लिएर हिँड्छन्। मलाई चाहिँ चक्कर आउँछ, त्यो विकनेस न रेस्ट गर्ने, अरूका सोराला ल ल ल अमेरिका आएछ कामै गर्नुपर्छ अझ भएन नेलमा काम गर्नुपर्छ भने त्यो नेलमा काम गर्न चाहिँ मलाई मनै लागेन, म गइनँ। अनि त्यसपछि 4-5 दिनपछि एउटा क्यासियरमा डिपार्टमेन्ट स्टोरमा काममा लाएँ। काममा लगाइसकेपछि बेला बेलामा फेन्ट आउँथ्यो त्यही स्टोरमै, चक्कर आएर कतिचोटि त त्यहीँ पल्ट्याएको छु म काम गर्दा गर्दै। अनि बिरामी भएँ। बिरामी भइसकेपछि अनि त्यही बिचमा एकजना दिदीले चाहिँ ल बहिनी बिहा गर्न पऱ्यो भन्दै कुरा गर्न आउनुभएको थियो। अनि त्यो दिदीलाई चाहिँ मैले, दिदी म बिहा गर्न आएको होइन, म अमेरिका मेरो आफ्नो उ गर्न भविष्य अलिकति करियर बनाउन भनेर आएको, बिहाका कुरा चाहिँ मसँग नगर्नुहोस् भनेको। त्यसपछि उहाँले कुरा पनि गर्नुभएको थिएन बिचरा। अनि त्यसै कारण बिरामी भइसकेपछि अनि हस्पिटलमा लाने मान्छे को जाने त भन्दाखेरि एक दिन फेरि त्यो बेन्जुसँग हिँड्दाखेरि तपाईँलाई उहाँ फेरि तपाईँले बेन्जुलाई काम खोजिदिन लिएर जानु भन्दा सँगै लिएर हिँड्न थाल्नु भएको रहेछ। मेरो भने बिदा थियो। अनि त्यसपछि आउनुभयो, हाम्रो कोठामै आउनुभएको थियो, बेन्जु हुनुहुन्थ्यो। अनि आइसकेपछि अनि बाटोमा धेरै कुरा त इन्टरभ्यू तपाईँले सुरुकै भेटकै दिन लिनुभएको नि त।
होइन, त्यस्तो अझ त्यो चाहिँ
अनि एम कति, एम बोयफ्रेन्ड छ कि छैन, तिम्रो एम के भनेर सोध्ने हो त नयाँ मान्छेलाई भेट्दाकै दिन।
हो त।
अनि त्यस्तो नै हुन्छ।
अनि त्यति बेला चाहिँ मलाई सबैभन्दा उनले त्यो जुन अमेरिका आइसकेपछि, जब अमेरिका आइसकेपछि अब म त सुरुमा लोनी प्लानेट एउटा बुक लिएर आएको थिएँ। अमेरिका आएँ, होटेलमा बसेँ। होटलमा पनि मैले डलर तिरेर $45 तिरेर म लगभग एक हप्ता जति होटलमा बसेँ। अनि त्यसपछि बल्ल त्यो जुन कन्भेन्सन मिटिङ भएको त्यो ठाउँमा गएँ। त्यसपछि त्यो जुन GIS पढाउने ठाउँमा त्यहाँ पुगेँ। त्यो बिचमा पुग्दाखेरि चाहिँ त्यसपछि बल्ल केही साथीहरूसँग सम्पर्क भयो। अनि त्यो मिटिङ सकेपछि बल्ल उहाँहरूसँग 2-4 दिन बसेँ। अनि त्यसपछि मैले आफूले आफ्नो उसबाट चाहिँ अनि न्युयोर्कमा लक्ष्मण सरहरूले बोलाउनु भयो, पछि न्युयोर्कतिर गएर उतैबाट बसेँ होइन, उतै नै गएर बसेँ लामो समय। र न्युयोर्कमा जब गइसकेपछि मैले त्यो काम गर्दाखेरिको सम्झिन्छु, मैले नेपाल ल्याएका सिटामलहरू जो एउटा रेस्टुरेन्टमा पार्ट टाइम काम गर्थेँ, सन्तुर भन्ने रेस्टुरेन्टमा, त्यो क्यु गार्डनमा सिटामल खाएर जब मलाई बिहान 10 बजे 11 बजे रेस्टुरेन्टमा इन्ट्री गरिन्थ्यो, बेलुका एकपल्ट 7 बजे बाहिर निस्किन्थ्यो। त्यो बिचमा दिनभरि बिच ब्रेक पनि नहुने, त्यो ब्रेक नहुँदाखेरि चाहिँ सिटामल खाएर यस्तो ज्वरो आउने, टाउको दुख्ने, रेस्ट गर्नु पऱ्यो भने टोइलेटमा गएर गर्ने, र त्यति बेला पसिना आउँथ्यो, यति दुःख हुन्थ्यो कि
त्यही भएर अमेरिकाले रेस्टरुम राखेको होला नि त।
अमेरिका आइसकेपछि मलाई त्यति बेला मलाई पनि त्यस्तो फिल भएको थियो, मैले यहाँ किन यस्तो गरिरहेको छु, यहाँभन्दा त बेटर त नेपालमै छ भन्ने मलाई फिल हुन्थ्यो। र त्यस्तै त्यस्तै गरिकन 6 महिना 1 वर्ष मेरो बित्यो। त्यहाँबाट त्यसपछि होइन नेपालमा माओवादीको समस्या, के को समस्या, दुनियाँ समस्या, खावादीको समस्या छ, नेपालमा गएर झन् गाह्रो हुन्छ, यहीँ बस भन्ने धेरै साथीहरूले रिकमेन्ड पनि गर्नुभयो, सरहरूले गर्नुभयो, हाम्रो के अरे लक्ष्मण सर, केदारहरू भए, केदार श्रेष्ठ, अनि धेरैजना हुनुहुन्थ्यो त्यति बेला रिजोर्टमा बस्ने, अनि मोहन गेवाली, बुद्धि भूषाल, यिनीहरू त्यहाँ बस्दाखेरि चाहिँ उहाँहरूले होइन त नेपाल जान हुँदैन, यहीँ बस्दाखेरि बेटर हुन्छ भन्ने सल्लाह दिनुभयो। अनि म न्युयोर्कमै बसेँ, रिजोर्टमै बसेँ। बसेपछि लामो समय अब त्यहाँ बस्दै गइसकेपछि अनि अब अनि बिचमा चाहिँ हामी यसै भनौँ न अब एउटा उमेर पुगिसकेपछि मान्छेले अब बिहा गर्ने कुराहरू हुन्छ, बिहा गर्ने कुराहरू कसैले कता कसैले कता कुराकानी गर्दै मामा पनि आउनुभयो, मेरो मामा त्यति बेला बिचमा म आइसकेँ, केही समयपछि मेरो मामा पनि आउनुभयो। आइसकेपछि ल भान्जाको बिहे गर्नु पऱ्यो भन्ने, कहिले मामाका साथीहरूका छोरीहरू देखाउने, कोही कला देखाउने यताउति गरिरहनु भएको थियो। अब मैले चाहिँ बिहे नेपालतिरै गएर गर्न पाए हुन्थ्यो, पछि चाहिँ आफूले गएपछि आफूले सबै कुराहरू बेटर हुन्छ भन्ने त थियो। तर नेपाल अब कहिले जाने हो, यहाँ कहिले चाहिँ ग्रिन कार्ड बन्ने हो, कहिले जाने आउने हो, यहाँ आइसकेपछि ग्रिन कार्ड बनाउने लोभ पनि हुने, फेरि ग्रिन कार्ड बनाउनु पाए अलिक बेटर हुन्थ्यो भन्ने लाग्ने। त्यसपछि चाहिँ ल अब केही न केही त गर्नु पऱ्यो भन्ने खालको कुराहरू हुँदा हुँदै अनि पछि चाहिँ मैले अब यिनी त्यो प्रकाश बेन्जुलाई चाहिँ मैले बलकोटमा एसएल दिन आउँदाखेरि चिनेको थिएँ, ऋषभ दाई भन्ने उनी हाम्रो चाहिँ त्यहाँको गाविस उपाध्यक्ष अध्यक्ष कार्यवाहक भएर काम गर्नु, उहाँलाई चिनेको थिएँ मैले।
उहाँको छोरी भन्ने पनि थाहा थियो। अनि तिनी मार्फत चाहिँ उहाँ मार्फत बेन्जु भाउजू उहाँ मार्फत चाहिँ त्यसपछि अनि यिनीसँग भेट भयो। ए यहाँ त कृष्ण बाबुलाई एकदमै फिट हुने केटी नेपालबाट भर्खर आइछ, डिबी परेर भर्खर आइथ्यो।
तपाईँले धेरैचोटि कुरा सुनिसक्नु भएको रहेछ नि त मेरो त्योभन्दा पहिले, त्यही अलिअलि जस कुरा भइरहेको रहेछ।
होइन सुनिनँ, एकचोटि सुने भन्नाले एकचोटि त्यहाँ मोहन गेवाली कहाँ म के गर्न गएको थिएँ, नेलको ट्रेनिङ गर्न भनेर गएको। नेल ट्रेनिङ त्यति मलाई त्यति मन परेन। त्यहाँ चाहिँ भाउजूले, त्यहाँ अर्को भाउजू एकजना थापा भाउजू हुन्थ्यो, उहाँले चाहिँ ल मैले नङ काटिदिन्छु भनेर सु भाउजू हो क्यार, अनि उहाँले चाहिँ गरिदिनुहुन्थ्यो, ए कृष्ण बाबु तपाईँलाई त एकदम त्यहाँ तपाईँको गाउँतिरको एकदमै नाइस एकजना बहिनी आउनु भएको छ, तपाईँले भेट्नुपर्छ है उनलाई चाहिँ, उहाँलाई भेट्नुपर्छ, तपाईँको कुराकानी मिल्यो भने त बिहा गर्न मिल्ने खालको छ है भन्नुभयो। त्यहाँ हेर के रहेछ, अनि त्यहाँ त्यति अब क्युरियोसिटी भएको थियो। त्यहाँ त्यही बिचमा चाहिँ बेन्जीसँग कुराकानी भयो। त्यहाँबाट हामी यिनको कोठामा गइयो। कोठामा जाँदाखेरि यिनले भर्खर खानासाना बनाउँदै थिए, नुहाएर कपाल चिचेर कपाल छोडेर चिसो कपाल त्यहाँ उभिरहेको थिएँ।
कपाल छोडेको चिसोको
त्यहाँ को केटी रहेछ भन्दै त्यहाँ गएको, अनि यिनी चाहिँ त्यहाँ रहेछन्। त्यहाँबाट गयो चिया सिया बसियो, क्या चिया खाइयो, एकछिन बस्यो, चिया सिया खाइयो।
एकछिन बस्यो।
त्यहाँबाट चाहिँ अब पहिलो कुरो त त्यो अब बिहेको कुरो त उनले निकाल्यो भने दिमागमा त घुसिया छ, तर पनि सुरुमै त मान्छेलाई सबै कुरा यो केटी यस्तो भन्ने त हुँदैन। त्यहाँ चाहिँ अब भाउजूलाई काम खोज्न जानु पऱ्यो, यता जानु पऱ्यो, जाने यिनीहरूसित सँगै सँगै हिँडियो। छुट्टी हुँदा आफ्नो कहाँ टाइम मिल्दाखेरि यिनीहरूलाई चाहिँ
होइन त्यो सुरुकै दिनमै हो नि हजुरले सँगसँगै हिँड्नु त पछि त्यति त्यो दिन सँगै जाँदाखेरि हामी सँगै गयो भाउजू म तपाईँ।
ए पहिलो दिनै भेट भएर दिन होइन,
अब पहिलो दिन भेट हुने दिन अनि हामी पुरा मलाई त इन्टरभ्यू लिए जस्तो के अरे तिम्रो एम के छ अनि बोयफ्रेन्ड छ कि छैन अनि के अरे यताउता कति छिट्टै के
ए सोधेँ म पनि सिधा नि मान्छे, अब कहिले लभ पार्न खोजेर लामो समय लभ गरेर यताउति भन्ने त्यो भएको भए अरू हुन्थ्यो होला। मैले नि सुरुमै
त्यो सिधा होला नि, त्यो सिधा कि बाठो लभ सब पार्ने छोड्ने त केटी त बाठा हुन्छन् नि त, अलिक पछि त बुझ्दै जान्छन् गरेर त सिधै सिधै।
न बुझेँ कि न होइन सुन न, मैले भनेको त कसैलाई ल त्यो भनेर सामान्यतया सोध्नु बुझ्नु त नराम्रो कुरो भएन, तर मैले पनि
तर त्यसरी सिधै डाइरेक्ट बोयफ्रेन्ड छ भन्न मिल्छ त कसैलाई?
त्यसै दिन भने अब कहिले भने तिनीहरू सोधेँ होला, तर पनि त्यस्तो
त्यसै दिनै हो हजुरले भने त, त्यसै दिन त्यसरी सोध्न त नमिल्ने त। म कति सिधा कि यो मान्छे कस्तो खालको मान्छे हो, सिधै म त्यो केही पनि अहिले जस्तो भए त कति बुझ्थेँ होला नि, त्यतिखेर त केही थाहा भएन।
त्यो त मान्छेलाई परिस्थिति उमेरले अवस्थाले गर्दा नि त।
अनि त्यसपछि के अरे सोसियल सेक्युरिटी अनि बिरामी भएँ त्यही बेलामा एकचोटि। अनि बिरामी हुँदाखेरि रवि दाई भन्ने लान्छु भनेको थिएँ हस्पिटल, नलाई मैले लैदिउँला के अरे काममा बिदा लिएर भए नि भनेको थिएँ। त्यसपछि उहाँले होइन म के अरे उसलाई भाउजूलाई भन्नुभयो होइन बिरामी छिन् भने म काममा छुट्टी लिएर मैले लैजान्छु भन्नुभयो। अनि लैजान्छु भनेपछि ल ठिकै छ भन्ने कुरा भयो। अनि ए त्योभन्दा पहिला एकदिन सोसल सेक्युरिटी एप्लाई गर्न जाने भन्ने कुरा भयो।
ए अँ
सोसल सेक्युरिटी एप्लाई गर्न त्यतिखेर त म त केही नजान्ने, केही थाहै थिएन, बोल्न त अब के केही पनि बुझ्दै बुझिन्थेन होइन।
स्वाभाविक हो। मलाई त त्यो यादव गौतम भन्नेले गर्नुभएको कति ठुलो सहयोग गर्नुभयो सबैलाई थाहा हुन्न।
अनि लगेर सोसल सेक्युरिटी एप्लाई गर्न जानुभयो। अनि गइयो एप्लाई गरियो। अनि फर्किँदाखेरि बाटोमा अनि हाम्रा कोठामा जाऊँ कि जाऊँ भन्नुभयो जबरजस्तै। जान्न भन्दा नि सबै किनेर खाने होइन सबै किनेर त्यो लानुभयो आफ्नो रुममा। अनि रुम त्यो त्यतिखेरको त्यो सिधापनको देख्दाखेरि चाहिँ कति सोझो माने आफ्नै माने आउँला, मैले कति ट्रस्ट गरेँ होला होइन मैले तपाईँलाई। अब त्यो खास त्यसरी ट्रस्ट गर्न त नमिल्ने नि त, एक दिन दुई दिन भेटेकै बेलामा त्यसरी अब आफ्नै गाउँको भनेर त्यति विश्वास लागेको छ कि। अनि गइयो छ। अनि त्यहाँ त गएर जाँदा जाँदै त रुममा गएर पात्रो लिएर आउनुभयो, कुन महिनामा बिहा गर्ने तिमीले र मैले रे के। अनि oh my goodness,
होइन त्यो दोस्रो दिनमा त होइन होला।
त्यो भेटेकै दोस्रो दिनमै हो तपाईँ त्यो पात्रो ल्याउनु भयो। अनि पात्रो ल्याएपछि अहिले कुरा नगर्नु, पछि यहाँ घरमा कुरा गर्नुपर्छ, त्यो बिहाको कुरा अहिले नगर्नु भनिसकेपछि त्यसपछि एकचोटि बिरामीपछि हस्पिटल लानुभयो। हस्पिटल लगेपछि अझ झन् त्यहाँभन्दा त मलाई त आफ्नो भन्ने नै कोही नै भएन, ऊभन्दा आफ्नो त कोही छैन जस्तो फिल भइहाल्यो। त्यसपछि त एकदम विश्वास भयो। अनि त्यसपछि हस्पिटल गइयो आइयो। अनि आएपछि नेपालमा बिहाको कुरा भयो। अनि बिहाको कुरा भएपछि नेपालमा कसैले पनि दिने कुरै गरेनन्। अनि दिने कुरा नगरे जस्तो अनि मैले उहाँलाई होइन बिहा नगर्ने भनेर भनेँ। अनि भनेको त उहाँ रिसाउनु भयो, दुई तिन दिन त बोल्नै बिहा फिक्स गर्ने भनेर उ गर्नुभएको थियो। अनि मैले चाहिँ नगर्ने बिहा, अब नेपालबाट अलिक कसैले पनि मानेनन्, पछि गरौँला भनेर भनेँ मैले। भनेको त उहाँ त रिसाएर पारा त त्यतिखेरै ल्याउनुहुन्थ्यो, ल्याउनु त नबुझेर पुरा ठुस ठुस परेर।
हो के अब कुरो त्यो वास्तवमा त्यति बेला हाम्रो काँचोपन पनि हो होइन, सेल्फिस ए होइन बुझेँ
तपाईँ कति सेल्फिस हुनुहुँदो रहेछ नि त, बिहा गर्दिनँ भन्ने बित्तिकै रिसाउने होइन नि त मान्छे। ल ठिक छ तिम्रो बिहा नभए नि के भयो र, मलाई त्यस्तो हेल्प चाहियो भने भन, एनी टाइम म छु। एउटा मान्छेलाई मानवता त देखाउनु पर्ने थियो नि त तपाईँले। सिधै बिहा गर्न मागेर बिहा गर्न मानेन नगरौँ पछि गरौँला भन्दाखेरि त तपाईँ रिसाउने हो त मसँग। अनि ठिक्क लाए जस्तो पुरा लिएर गर्ने भयो।
होइन बुझेँ, त्यो त यस्तो हो नि त, जस्तै तिमी अहिले मानौ तिमी 34-25 वर्षको छँदा पनि तिमीमा जुन खालको म्याच्युरिटी आउनु पर्थ्यो ममा आउनु पर्थ्यो भन्ने कुरो सबैमा त्यो लेभलको आउँदैन कि। हरेक मान्छेसँग के हुन्छ भने उमेर अवस्थाले चाहिँ बुझेन मैले 29 भए पनि होइन बुझेँ त्यो सबै मान्छे पर्फेक्ट हुँदैन।
तपाईँ त 29 वर्षको भइसक्नु भएको थियो नि त, म त ल 20-21 वर्षको मान्छे ल भएँ। अनि तपाईँ त म्याच्योर्ड हुनुहुन्थ्यो नि त।
जस्तै त्यति बेला पनि हामीले सायद तिम्रो मेरो भेट भइसकेपछि हामी नेपालै गएर बिहा गर्थ्यौँ होला, केही गरिन्थ्यो, प्लानिङ हुन्थ्यो होला, कसैलाई बोलाइन्थ्यो होला अनि भने हो।
भने पनि त्यो कुरा पनि मैले भने हो तपाईँलाई, नेपाल गएर बिहा होइन किन नेपाल जाने भन्नु,
तर त्यो के भने त्यो अनम्याच्योर्डपन, त्यो चाहिँ के भने उमेर अवस्थाले मान्छेलाई अनम्याच्योर्ड बनाउँछ कि, त्यो मान्छेलाई म्याच्युरिटी त बनाउनु त समय, परिस्थिति, समय, टाइम, उमेरले हो नि त।
त्यो होइन तपाईँलाई मेरो उसको ताने होला कि
त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ त्यति बेला त्यसरी निस्के।
के त्यो खुसी। अब त्यहाँ फेरि रिजोर्टमा ओहो यति केटा पछि लाग्यो कि बिहा गर्न सबको टार्गेट ममाथि के, त्यहाँ उसको उसलाई पनि त्यही मलाई बिहा गर्ने टार्गेट गरेको अनि कागज भएको कारणले रहेछ पनि रहेछ क्या त्यो, मलाई पनि थाहा भएन।
अनि होइन, त्यस्तो त्यति बेला थियो। के थियो भने, किन त्यो रिजन थियो भने हो, एउटा चाहिँ त्यति बेला केटाहरू धेरै आएका थिए सुरु सुरुमा, केटीहरू डिबी परेर कम आएका थिए।
अति धेरै थियो नि त,
र त्यसैमा पनि स्टुडेन्ट आउनेहरूलाई चाहिँ स्टुडेन्टप्रति, स्टुडेन्ट पढ्न आउने विद्यार्थीहरूको कस्तो हुन्छन्, के हुन्छन्, अलि के कसो भनेर मान्छेले त्यति विश्वास नगर्ने।
प्रायोरिटी नदिँदो रहेछ नि त, त्यो पनि भयो, पेपर पनि भएन नि त।
त्यो नगरिसकेपछि सकभर चाहिँ राम्रो केटी राम्रो भर्खर आएको छ भने त कम्तीमा चाहिँ के भन्दाखेरि उसको सबै कुरा राम्रो छ भने त्यसले चाहिँ बेटर लाइफ बिताउन सकिन्छ भन्ने हिसाबले चाहिँ मान्छेहरूले एप्रोच गर्थे कि। त्यो त स्वाभाविकै हो। त्यो गरेर कसैको फ्यामिली आयो भने त्यो केटीले बिहे गरिदिनु पायो भने त कुरा गर्छ नि, त्यस्तै खालको कुराहरू होला। त्यसपछि अब त्यहाँ बस्यो, उनको र मेरो भेटघाट भयो। त्यहाँबाट हामी त्यसपछि हाम्रो भनौँ न एउटा एक खालको लभ सुरु भयो। उनले पनि मलाई त्यसभित्रबाट मनबाट यो यससँग बिहे गर्न पायो भने त मलाई पनि त्यो लागि ठिक छ, गाउँतिरको मान्छे ठिकै हो, त्यो सबै कुरा बुझ्ने यति मान्छे ठिक हो, मलाई पनि त्यो लाग्यो। त्यसपछि हामी अब एकचोटि सोचसोची, त्यसपछि हामी बाहिर यसो कहीँ भेट्दा त्यहीँ पनि रिजोर्टतिर भेट्दा पनि कतिपय मान्छेले देखाएको थिए हामीलाई। फुड बजार पछाडितिर गएर पनि हामी यसो उभिँदा पनि मान्छेले देख्थे, फुड बजार पछाडि गइयो एक दुईचोटि पनि मोहन गेवालीले कसले देखाएको थिएँ, यसो सुसो बारी देखाएको थिएँ।
कसले देखाएको थियो एकचोटि, त्यो पनि यति डराउँथेँ म त्यतिखेर है।
अनि त्यसपछि पछि हामी अनि मन्दिर गइयो, मन्दिरतिर गइयो, त्यहाँ चाहिँ सबवे स्टेसनमा गइयो, यताउति हामी बिचबिचमा घुम्थ्यौँ, दुई चारचोटि यताउति घुम्यो। त्यसपछि मन्दिरमा गएर चाहिँ हामी मन्दिर
उहाँले त बिहान आउँदै मन्दिरमा गएर सिन्दुरै हालेर टिका ल यही भयो है अब के अरे त्यो भयो नि भनेर टिका हाल्नु भयो, लगाइदिनु भएको थियो।
होइन सिन्दुर भन्ने त्यसलाई टिका लाइयो, मानव टिका भनेको त मन्दिरमा गएर ल
यो चाहिँ अबदेखि तिमी मेरो भयो है भनेर भने होइन, भनेको कुरा त हो भन्नु, अब अहिले आएर किन लजाउनुहुन्छ त?
लजाएकै।
अनि सिधा कुरा भन्नु न भनेको कुरा त।
त्यसपछि अब अनि त्यसपछि बिहेको कुराहरू भयो। अनि त्यहाँबाट फेरि उनको घरकोले होइन यति छिटो कहाँ अमेरिका जाँदा बित्तिकै बिहे यता त्यता यताउति भन्ने बुझ्नुपर्छ भन्न थाल्नु। त्यहाँ चाहिँ ल ठिक छ त्यसो भए चाहिँ भन्ने कुरो। त्यहाँबाट उनले चाहिँ त्यो
त्योभन्दा त्यतिखेर त उहाँले के भन्नु नि, तिम्रो फ्यामिली भनेको आफ्नो ठाउँमा छ हेर, लाइफ बिताउने मसँग हो, मैले तिमीलाई कहिले पनि दुःख दिन्न, सधैँ खुसी बनाउँछु भनेर कति भन्नुभएको थियो नि, याद छ त्यो उसको कोठामा बसेर होइन भन्नुहुन्थ्यो।
ए तिमीलाई किन खुसी बनायो भने त खुसी त तिमीले पनि त भन्छौ, तिमीले पनि भनेको
मैले त भनेन त्यसो त त्यतिखेर, मैले त भनेको छैन है, नभनेको कुरा हजुरले चाहिँ
होइन। जसले पनि त्यो बिहे गर्दाखेरि त कसैले कुरा राख्यो भने त्यो भन्छ नि त,
ए त्यो चाहिँ ट्रुथ होइन उसो भए भन्ने मात्रै हो, जसले पनि भन्छ अरे सुनिस् अहिले आएर त।
न ट्रुथको। त्यसले गर्दाखेरि अनि त्यसपछि पछि चाहिँ अनि त्यसपछि चाहिँ अब बिहेको कुराहरू भयो, बिहे गरियो, त्यसपछि इङ्गेजमेन्ट गरियो, यिनको कोठामा गइयो, इङ्गेजमेन्ट गरियो।
अहिले बेला बेला फ्यामिली पनि चाहिँदो रहेछ कि बल्ल फिल भयो अहिले।
अनि इङ्गेजमेन्ट गरिसकेपछि त्यहाँबाट बिहेको कुरा डेट टाइम फिक्स गऱ्यौँ गरे।
दिनभरि काम गरेर साँझ गएर इङ्गेजमेन्ट, कस्तो इङ्गेजमेन्ट होला कि
अब त्यो त्यति बेला हाम्रो लाइफ त्यस्तै थियो कि हामी धेरै दुःख गरेर, किनभने हामीलाई अहिलेसम्म बुझाउने देखाउने गाइडेन्स अलिकति त्यस्तो खालको मान्छेहरू पनि थिएनन्। अहिलेसम्म हामीले त धेरै मान्छेलाई आइडिया दिन्छौँ, त यसो गर्नुपर्छ, तपाईँ यसो गर्नु, यहाँ गर, तिमी यसो गर भन्छौँ नि।
त्यतिखेर।
तर त्यति बेला हामीलाई त्यो कुराहरू भएन।
अनि मेरो होइन तपाईँको त बरु गाउँको अलि धेरै मान्छेहरू हुनुहुन्थ्यो, मेरो त कोही नै थिएन कि।
अनि तिम्रो पनि होइन त्यो प्रकाश सरहरू हुन्थ्यो लाइक
प्रकाश सर बिचरा 3 महिना आएको थियो, उहाँलाई अहिलेसम्म त अमेरिकामा बसेर लाइफ कसरी जिउने होला सक्नु भएको छैन बिचरा।
होइन, सकिने उहाँ सकिरहनु भएको छ, गरिरहनु भएको छ।
अब त्यति अनि
उहाँको पनि आफ्नो खालको मान्छेको हरेक मान्छेको फरक फरक हुन्छ नि त।
अलि स्मार्ट मान्छे, यसरी यस्तो गर यसरी पढ भन्ने मान्छे भयो होला कि।
त्यसरी सुरुवात भयो। 2006को फेब्रुअरी 1 तारिक, 2 तारिक है, फेब्रुअरी 2 तारिक बिहे गऱ्यौँ।
फेब्रुअरी 2 तारिक
धेरै साथीहरूलाई बोलाइयो, मन्दिरमा गएर बिहे गरियो। त्यसपछि अब पार्टी दियो अनि बिहे गरियो 2006मा। त्यहाँ त्यो कोठा छोडेर अनि पल्लो कोठामा आइयो, 656 15 माडल एभिन्यू रिजोर्टमा चाहिँ बस्न थाल्यो। त्यहाँ बसिसकेपछि अनि 7मा छोरी जन्मी, कृति छोरी जन्मी। अनि छोरी जन्मिसकेपछि 6 अनि 7मा त्यसपछि मैले चाहिँ त्यति बेला कहाँ काम गर्थेँ, रेस्टुरेन्टतिर काम गर्थेँ।
मैले बिहा गर्ने बेला चाहिँ अम्मामा काम गर्नुहुन्थ्यो, अनि त्यसपछि फेरि एयरपोर्टमा काम गर्नुभयो,
मैले अम्मा रेस्टुरेन्टमा काम गर्थेँ। त्यसपछि एयरपोर्टमा भर्जिन एटलान्टिक भन्ने एयरलाइन्समा काम गरेँ केही समय।
त्यसपछि फेरि
त्यसपछि सिटीमा गरेँ, त्यो एउटा सिटीको एउटा जबमा एजेन्सीमा काम गरेँ।
एचएचए भन्ने उसमा
त्यसपछि त्यता छोडिसकेपछि म न्युयोर्क लाइफमा 2009को लास्टमा डिसेम्बरतिर हो क्या म जोइन गरेँ। त्यसपछि न्युयोर्क लाइफतिरै काम गरेँ। अनि 11मा चाहिँ बाबु जन्म्यो र कृति र क्रिस दुईवटा बाबु 11मा जन्म्यो। त्यसपछि हामी चाहिँ I think 2011मै हामी त्यहाँ छोडेर लङ आइल्यान्ड गयौँ।
11 12मा
2012मा छोडेर हामी लङ आइल्यान्डतिर बस्न गयौँ, लङ आइल्यान्ड न्यू हाइड पार्कमा गयौँ। त्यहाँ पनि मेरो अफिस, मेरो चाहिँ मेरो रिक्रुटर जो हायर गर्ने मेरो म्यानेजर हो, उसले चाहिँ त्यहाँ राम्रो छ बच्चाको लागि बेस्ट छ भनेर उसले सजेसन गर्यो। त्यहाँबाट हामी उता गएर हेऱ्यौँ, उता गएर बस्यो। त्यसपछि त्यहाँ बसेको कति 6-7 वर्ष बसेपछि हामी फेरि त्यसपछि 2017मा चाहिँ यता नर्थ क्यारोलाइना मोरिसभिल आइयो।
6 वर्ष होला। आएको चाहिँ होइन, घर किन्ने हो।
घर किन्ने, त्यहाँबाट पछि आइयो
16मा घर किन्यौँ, अनि 17 18मा चाहिँ बल्ल म भयो, 18को जनवरीमा।
17, 18तिर आइयो। र यसरी चाहिँ हामी अमेरिका बस्दै आएका छौँ। र अमेरिका बसेको क्रममा त्यसपछि बुवा आमाहरू पनि आउनुभयो। पहिला यिनको बुवा आमा आउनुभयो, 3 महिना जति बस्नुभयो, जानुभयो। त्यसपछि गएर मेरो बुवामा आउनुभयो, पछि चाहिँ नि कतिपल्ट ट्राई गरेर दिएन, त्यहाँबाट पछि बुवामा आउनुभयो, आइसकेपछि आउनु जाने गर्नुभएको छ। र हामीहरू सबै परिवार अहिले मरिचुलमा छौँ।
अब त्यतिखेर कोही कोही पनि थिएन, मेरो पनि आफ्नो कोही थिएन। अहिले त मेरो दिदीको छोरा आयो, दाईको छोरी आई, अहिले चाहिँ बल्ल अलिअलि आफ्नो मान्छे पनि अलि यसो बढ्दैछन्।
यसै गरी हाम्रो चाहिँ दिइरहनुपर्छ।
अब यसै गरी अब दिदीबहिनीहरू पनि आउलान्।
र आज हामीले चाहिँ यो किन यो कुरा सेयर म गर्न मन लागेको भन्दाखेरि चाहिँ हाम्रोले चाहिँ हाम्रो बच्चाकोपन कसरी बित्यो, स्कुल लाइफ कसरी बित्यो, कलेजको लाइफ कसरी बित्यो, कसरी हामी अमेरिका आइयो, अमेरिका आएपछि कति खालका स्ट्रगलहरू गरियो र यी कुरा हाम्रा पनि बच्चाले जान्नुपर्छ।
अब हामी त कस्तो जमाना, हामीले चाहिँ दुईवटा दुईवटा लाइफै जिए जस्तो लाग्छ मलाई चाहिँ, मेरो अनुभवमा चाहिँ। मैले किन स्कुलमा पढ्दाखेरि एउटा कम्प्युटर भन्ने थाहा थिएन, अनि अब इमेलहरू भन्ने पनि थाहा थिएन, केही पनि त्यो टेक्नोलोजीको सामान भन्ने नै युज गर्ने भन्ने आइडिया कतै केही छँदै थिएन कि। एउटा स्कुलमा जाने, सामान्य पढ्ने र उ गर्ने भन्ने थियो। अनि एउटा एउटा एम हुन्छ नि मान्छेको, कुनै लक्ष्य टार्गेट भन्ने केही पनि थिएन। कस्तो भने अब एसएलसी पास गर्ने हो, एसएलसी पास गरेर चाहिँ काठमाडौँतिर पढ्न जान पाइन्छ भन्ने त्यति एउटा मात्रै उ थियो कि। अनि काठमाडौँ आइसकेपछि अलिकति चेन्ज भयो, अनि अलिअलि कम्प्युटर सिक्यो, अनि आइए पास गरिसकेपछि जागिर खाने भन्ने एउटा ब्याङ्कतिर जेमा पनि जागिर खाने भन्ने चाहिँ एउटा एउटा लक्ष्य भयो। तर त्यो पनि आफूले जस लाइफ चाहिँ कस्तो हुँदो रहेछ भने आफूले सोचे अनुसारको चाहिँ हुँदो रहेछ। मैले त लाइफमा कुनै दिन पनि सोचेको थिइनँ कि अमेरिका जान्छु।